नमस्कार, आजको सानो भिडियो टिप्समा मैले तपाईलाई डाइनामिक ब्लकको सहायताबाट कुनै पनि ब्लकहरूलाई तपाईले जस्तोसुकै तपाईको बाङ्गो वाल होस् त्यहाँ सजिलै अलाइन गर्न सक्नुहुन्छ। यो टिप्सबाट तपाईले ब्लकहरूलाई राख्नको लागि म्यानुअली रोटेट चाहिँ गरिराख्नु पर्दैन। जस्तै के हुन्छ भन्दाखेरि तपाईको यो वालहरू बाङ्गो भयो भने हामी नर्मली यसलाई कसरी राख्छौँ भन्दाखेरि यसलाई यहाँ लग्छौँ है, अनि कि त हामी रोटेट टुल प्रयोग गर्छौँ कि त हामी अलाइन टुल प्रयोग गर्छौँ, जसले गर्दा हाम्रो टाइम लस हुन्छ। आज म तपाईलाई यसलाई डाइनामिक ब्लक बनाएर तपाईले यसलाई एकचोटि बनाउनुपर्छ है। म यसको मल्टिपल कपी पनि तपाईलाई गरेर देखाउँछु। जस्तै यो हाम्रो टोयलेटको मल्टिपल कपी गरेँ है। अब यसलाई चाहिँ हामीले यो चारवटा वालमा राख्नु पर्यो भने पहिला त यो ब्लक्स हो, यसलाई हामीले ब्लक बनाउनुपर्छ। जस्तै यसलाई मैले फुटाएँ, यसलाई ब्लक बनाउनलाई हामीले सेलेक्ट गर्छौँ र बी इन्टर गर्छौँ, नाम हामी दिन सक्छौँ डब्लुसी, अनि पिक पोइन्टमा गएर तपाईँले कतै पिक पोइन्ट दिइदिनु होला। अब यो ब्लक भइसकेपछि यो ब्लकभित्र चाहिँ तपाईँले जानुपर्ने हुन्छ। ब्लकभित्र गइसके डबल क्लिक गर्नु होला। अब यो ब्लकको यो अथरिङ प्यालेट भनेर तपाईँको आउँछ है। अब यो अथरिङ प्यालेटको सहायताबाट तपाईँले प्यारामिटर भन्ने सेक्सनमा अलाइनमेन्ट भन्ने देख्नुहुन्छ। जुन ठाउँमा अलाइन गर्नुपर्ने हो तपाईँ त्यसलाई त्यो अर्डरमा राखिदिनु होला। बस यति नै गर्ने हो। Close block editor, save change. अब जादु हेर्नु होला है, यो अलाइनमेन्ट ग्रिपबाट यो आयो, यहाँ तपाईँ देख्न सक्नुहुन्छ, यो सजिलै यहाँ बसिहाल्यो। यसको कपी मैले यहाँ ल्याएँ, एकदम रफली राखेँ, एकदम रफली राखेँ। जादु हेर्नु होला। अब यसलाई सेलेक्ट गर्छु, यो अलाइनमेन्ट ग्रिपबाट यो सजिलै यहाँ बसिहाल्यो, हेर्न सक्नुहुन्छ तपाईँ जादु हो। यसरी चाहिँ तपाईँले सजिलै यसलाई अलाइनमेन्ट ग्रिपबाट आफ्नो ठाउँमा सजिलै राख्न सक्नुहुन्छ। यस्तै यस्तै टिप्सको लागि कृपया नक्सालाई फलो गर्नुहोला।